50 रुपियाँ जोरी, जोरीको 50 लानु, जोरीको 50।
यी युवाले बिक्रीका लागि राखेको फूल कलकत्ताबाट ल्याइएको हो। यहाँको आवश्यकतालाई धान्ने गरी एक नम्बर प्रदेशमा फूलको व्यावसायिक खेती नहुनु र खेती भए पनि फूल टिकाउ नहुँदा अधिकांश ताजा फूल भारतबाटै आयात हुने गरेको छ।
नेपालमा पाउँछ तर यस्तो बलियो पाउँदैन, पुरा ठुलो ठुलो पाउँछ, गोबर मल हालेको पाउँछ, त्यो एक दुई दिनमा बिग्रिहाल्छ। यो हाम्रो ओदा सादा एक हप्ता जति चल्छ यो फुल, राम्रो हुन्छ यो फुल अलिक।
ताजा फूलको माला गत आर्थिक वर्षको 3 महिनामा 32,000 प्रति आयात भएको थियो भने यो आर्थिक वर्षको असोजसम्ममा 456वटा मात्रै आएको छ। तर यो तथ्याङ्क कार्तिकको तेस्रो हप्ता तिहार परेका कारण गत वर्षकै हाराहारीमा फूलको माला भित्रिएको विराटनगर भन्सार कार्यालयको अनुमान छ। ताजा फूल मात्रै होइन, सहर बजारका अधिकांश सहरमा झुन्डाइएका रेडिमेड प्लास्टिकका फूल पनि भारतबाटै आउने गरेका छन्। गत आर्थिक वर्षमा 73 लाख र चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 43 लाख मूल्यका प्लास्टिकको फूल आयात भएका छन्। चालु आर्थिक वर्षमा 1 करोड बढी मूल्यको झिलिमिली बत्ती भित्रिएको छ। झिलिमिली बत्ती मात्रै होइन, पछिल्लो समय विराटनगरमा भारतबाट आयात भएको माटोका भाँडाले पनि नेपाली बजारमा कब्जा जमाएको छ।
इन्डियाबाट ल्याउनु भएको? कुन ठाउँबाट?
जुमराही।
अनि नेपालमा पाउँदैन?
नेपालमा बनाउँदैन।
किन? पहिले पहिले बनाउँथ्यो?
पहिलेदेखि नै यो इन्डियाबाट आएको।
ए।
यहाँ चाहिँ बनाउन मान्दैन कि।
ए, किन नबनाउन मानेको?
खोइ अब त्यो तिनीहरूका मनको कुरा हो।
नेपाली कुमालहरूले पुर्ख्यौली पेसा छाडेका कारण भारतीय उत्पादनले नेपाली बजार लिएको हो। भाँडा बनाउने माटो र मेहनत अनुसारको आम्दानी नहुँदा नेपाली कुमाल आफ्नो पुर्ख्यौली पेसाबाट पलायन हुँदै गएका छन्, जसका कारण दशैं, तिहार, छठ लगायतका चाडपर्वहरूमा कलश, गमला, दियो, कोहा लगायतका माटोका भाँडा बढी बिक्री वितरण हुने गरेको छ। बिनु तिम्सिना, मोरङ।